दर्शकवृन्द नमस्ते। कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म मनोज भुजेल। एरिना विशेषमा हामी पछिल्ला राजनीतिक घटनाक्रमको विषयहरूलाई लिएर यहाँहरूमाझ कुराकानीहरू प्रस्तुत गर्छौँ र आज हामीले कार्यक्रम एरिना विशेषमा फेरि पनि यो पछिल्लो मधेस आन्दोलन जो आजको दिन चाहिँ 52 दिन भएको छ र निकै लामो यो आन्दोलन चलिरहेको छ र असन्तुष्टका पक्षहरू अहिले सडकमा छन् जो संविधानको विरोधमा हुनुहुन्छ, आफ्नो प्रतिनिधित्व आफ्नो संविधानमा आफ्नो कुराहरू उल्लेख नभएको भन्दै उहाँहरू सडकमा हुनुहुन्छ र नाकाबन्दीको असर, त्यसमा कति बन्द हडताल तराईका विभिन्न जिल्लाहरूमा भएका आम हडतालले मानिसहरूलाई निकै ठुलो प्रभाव बनाइरहेको छ, यसले निकै ठुलो क्षति पनि पुर्याइरहेको छ देशलाई। र यही विषयमा कुराकानी गर्न हामीसँग अतिथिको रूपमा आज हामीले सद्भावना पार्टीका केन्द्रीय प्रवक्ता सन्तोष मेहतालाई हामीले अतिथिको रूपमा स्टुडियोमा निम्ता गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज 52 दिन भयो है आन्दोलन भएको,
सुनसरीमा त 54 दिन नै आम हडताल भएको भइसक्यो।
54 दिन, 54 दिन, 54 दिनसम्मको यो आन्दोलन निकै कडा पनि छ, ठाउँ ठाउँमा झडप पनि भइरहेका छन् प्रहरीहरूसँग।
2 दिन अगाडिदेखि नै हामीले सुरु गरेका थियौँ।
त्यसमा पनि अब नाकाबन्दीको कुराहरूमा यहाँले नाकामै गएर अवरोध पुर्याइरहनु भएको छ। कतिसम्म भइरहेको छ यो आन्दोलन, कहिले टुङ्गिने हो यो तपाईँहरूको आन्दोलन?
यो त हेर्नुहोस्, राज्य सत्तामा निर्भर छ, सरकारमा निर्भर छ। गभर्मेन्टले सम्बोधन गर्न चाहेकै छैन जस्तो लाग्छ। हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। सारा मधेसी जनता रोडमा उर्लिएका छन्। हामीले आन्दोलन गरेको 54 दिन भइसक्यो, 45 जनाभन्दा धेरै मधेसी जनता शहीद भएका छन्। हजारौं जनता तपाईको चोटपटक लागेको छ, अङ्गभङ्ग भएको अवस्था छ, कैयौँ हस्पिटलको सघन कक्षमा अझै उपचाररत छन्। यतिका लामो आन्दोलन र यतिको धेरै जनताको सहभागिता इतिहासमा विरलै पाइन्छ होला। यत्रो भूगोलमा, यति सानो भूगोलमा यति लामो आन्दोलन विरलै पाइन्छ होला। हामीले अस्ति भर्खर एकैपल्ट 30-35 लाख जनता मधेसभरि उतार्यौँ, त्यसमा पनि एउटा लाइनमा उतार्यौँ। एउटा लाइन लागेर मेचीदेखि लिएर महाकालीसम्म, कञ्चनपुरसम्म एउटा हातमा हात बाँधेर एउटा साङ्लो लिएर प्रदर्शन हामीले गऱ्यौँ र संसारलाई देखायौँ कि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। त्यो विश्वकै रेकर्ड हामीले कायम गऱ्यौँ। विश्वमै यतिका लामो साङ्लो बनाएर कुनै न विरोध न समर्थनको कुनै जुलुस निस्किएको थियो, न कसैले त्यसरी विरोध जनाएका थिए। त्यो पनि हामीले गऱ्यौँ। त्यसमाथि पनि कटाक्ष गरियो केपी ओलीले। त्यस कारणले गर्दाखेरि हामीले पनि सोचेका थियौँ यति लामो आन्दोलन नेपाली जनताले गर्नुपर्छ। नेपालमा को कुनै भूभागमा बस्ने नेपाली जनताले यति लामो दिनसम्मको आन्दोलन गर्छन् जस्तो मलाई पनि लागेको थिएन। र यति लामो आन्दोलन भइरहँदा आज नेपालको अर्थतन्त्रले थेग्नै नसक्ने अवस्था सिर्जना भएको छ।
यसको जिम्मेवारी यहाँले लिनुहुन्छ? देशको यो अर्थतन्त्र यति घाटा पुर्याएको छ।
यसको जिम्मेवार सम्पूर्ण राज्यले लिनुपर्छ। आन्दोलनरत पक्ष हौँ हामीले ज्ञापन पत्र दिएका थियौँ, हामीले पटक पटक सरकारलाई सम्झाएका थियौँ। त्यति मात्र होइन, आजभन्दा 10-8 वर्ष अगाडि मधेसले आन्दोलन गर्दा राज्यले सम्झौता गरेको थियो, 8 बुँदे सम्झौता। त्यो सम्झौता अनुसार हामी ढुक्क थियौँ कि राज्यले यसलाई सम्बोधन गर्छ। राज्यले सम्झौता गर्दा गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको छ, छेउमा माधव नेपाल नेकपा एमालेको तत्कालीन अध्यक्ष उपस्थित हुनुहुन्छ, अर्कोतिर प्रचण्ड उपस्थित हुनुहुन्छ। उहाँहरूले सबैले मिलेर गरेको सम्झौता उहाँहरूले नै आज उल्लङ्घन गर्नुभयो।
सम्झौता यहाँले जुन गर्नुभएको थियो यस अघिको कुरामा, तपाईँलाई म सोध्न चाहन्छु के किन यो जस्तै जुन 54 दिन भइसकेको छ आजको यो आन्दोलन तपाईँहरूको किन सम्बोधन गरिरहेको छैन सरकारले? जुन नेतृत्व गर्ने पङ्क्तिमा बसेका नेताहरूले किन सम्बोधन गरिरहेको छैन जस्तो लाग्छ?
अब हेर्नुहोस्, यसमा के छ भने नि, अब यसको पछाडिको यदि साइकोलोजीको कारण गर्ने कुरा गर्ने हो भने म तपाईँलाई स्पष्ट भन्ने गरेको छु, यो देश तीनवटा राष्ट्रियताहरू मिलेर बनेको देश हो। नेपाल भन्ने देश, यहाँ तीन थरीका समुदायहरू बस्छ। कसैले त्यसलाई राष्ट्रियता भनुन् नभनुन्, तर तीन खालको पहिचान भएका समुदायहरू यहाँ बसेको छ। एउटा मधेसी समुदाय, अर्को आदिवासी जनजाति र अर्को भनेको खस, जसलाई नेपाली नै, खाँटी नेपाली भनौँ न, जो चाहिँ खाँटी नेपाली आफूलाई भन्ने गर्छ। यो तीन खालको समुदाय तीनवटा भूगोलमा बस्ने गरेको छ। हेर्नुहोस्, पश्चिम पहाड र पश्चिम पहाड खासमा खसहरूको बाहुल्यता रहेको भूगोल हो। मध्य र पूर्वी पहाड भनेको आदिवासी जनजातिहरू बस्ने गरेको भूगोल हो र तराई मधेस भनेको मधेसी तराइन पनि भनिदिउँ, किनभने मधेसी भन्न पनि कोही कोही रुचाउँदा रहेछन्, तिनीहरू बस्ने भूगोल हो। यी तीनटाको फरक फरक पहिचान रहेको छ। तीनटाको अब हेर्नुहोस्, राष्ट्रियता बन्ने विषय आधार विभिन्न वैज्ञानिकहरूले भनेअनुसार त्यो भनेको के हो भने साझा भूगोल हुनुपर्छ, साझा खालको मनोविज्ञान हुनुपर्छ, साझा इतिहास हुनुपर्छ, एक खालको तपाईँको राजनीतिक मनोकांक्षा हुनुपर्छ।
म
त्यसो भन्ने हो भने यी तिनटैको बेग्ला बेग्लै छ।
जस्तै भूगोलको कुरा गरिरहँदाखेरि हामीले यसअघि हामी जुन यो संहिताको कुराहरू, यो भूगोलको कुरा नउठिरहँदाखेरि हिजोको दिनमा हामी हिमाल पहाड तराईका यी समुदायहरू हामी एकबद्ध भएर बसेका पनि थियौँ।
म टुङ्ग्याइहालेँ एक मिनटमा। म
त्यस्तो मनमुटाव केही भएको नभएको स्थिति पनि थियो। तर अहिले यो अधिकारको कुराहरू, राज्यको कुराहरू उठिरहँदाखेरि यो अलिकति देशलाई अलिकति अप्ठ्यारो बाटोतिर लैजाने एउटा यो क्षण पनि क्षणिक पनि मानिन्छ।
होइन, तपाईँले मिलेर बसेको भन्नुभयो नि, बडा गाह्रो साथ भन्नुपर्छ कि नेपालको निर्माणदेखि नै मधेसी जनता, आदिवासी जनजाति, दलित, महिला, मुस्लिमहरूले विभिन्न तरिकाले आन्दोलन गरिरहेको छ, दबिएर बसेका थिए। मिलेर त हामी आज नै बसिरहेछौँ नि। आज यत्रो ठुलो मधेस आन्दोलन भइरहँदा कुनै पहाडियाको घरमा आगो लाग्छ कसैले? लाग्छ छैन। गाउँ गाउँमा बस्ती बस्तीमा घर छ। तपाईँको मधेसीहरूको बिचमा एउटा एउटा मात्रै घर भएको थुप्रै ठाउँहरू छन्। पाहुना जस्तो अहिले पनि उनीहरूलाई राखिरहेको छ। अहिले पनि हामी मिलेर हाम्रो सद्भाव खलबलिएको छैन। जब यस्तो खालको आन्दोलन भनेको तपाईँको एउटा तरवारको धारमा चल्ने आन्दोलन हो। हामी अहिले पनि मिलेरै बसेका छौँ। मेरो भनाइ के हो भने तीनटा पहिचान भएको समुदायले नेपाल बनेको हो र नेपाल आज बन्ने, बिग्रिने, गठन विघटन पनि तीनटा समुदाय मिलेरै गर्छन्। अहिलेसम्म के भएको हो भने एउटा समुदाय, त्यो भनेको खस नेपाली आर्यहरूले मात्रै नेपाललाई चाहिँ अगाडि बढाउने काम गरेको छ, नेपालको पहिचान दिलाउने काम गरेको छ, नेपाललाई डोर्याउने काम गरेको छ, आदिवासी जनजातिलाई कहिलेकाहीँ विश्वासमा लिएको छ, तर उसलाई पनि पेलेकै हो पहिचानको मामलामा विभिन्न दृष्टिकोणले। तर मधेसीलाई किनारीकरण र बहिष्कृत गरिएको अवस्था हो। तपाईँको मधेसी राष्ट्रियता भौगोलिक उत्पीडनबाट बनेको राष्ट्रियता भएको हुनाले समग्र मधेसी एक प्रदेशको कुरा गर्छ। आदिवासी जनजातिको उत्पीडन भनेको जातीय उत्पीडन हो, त्यही भएर उसले जातीय मुक्तिको कुरा गर्छ। र यो दुईटाको विरोध त्यो तपाईँको राज्यको संरक्षणमा पैदा भएको राष्ट्रियता नेपालीवाद भएको हुनाले त्यसले यो दुईटैको विरोध गरेको हो।
तर यहाँ म अलिकति कुरा रोक्न चाहन्छु, मधेसी समुदायलाई कुन अर्थमा दबाउन खोज्यो, कुन अर्थमा स्थान दिन सकेन, अधिकार दिन सकेन भन्नुहुन्छ यहाँहरू।
तर
तर देशका उच्च ओहदा जो राष्ट्रपति, उपराष्ट्रपतिमा यहाँको समुदायको मानिसको प्रतिनिधित्व छ। तर यहाँ जस्तै अधिकार हामीलाई दबाइयो, पेलियो भन्ने कुराहरू उठिरहेका छन्, कुन अर्थले भनिरहनु भएको छ यहाँ?
होइन, यस्तो छ। अब त्यो कुन संयोगमा भयो राष्ट्रपति त्यो सबैलाई थाहा छ। यसमा अब धेरै झुक्क्याइरहनु पर्दैन, धेरै भनिरहनु पर्दैन। त्यतिखेर कोही पनि हुन्थ्यो भने मधेसी समुदायकै हुन्थे, होइन?
तर समुदायको प्रतिनिधित्व त्यहाँ देखियो नि त,
होइन, त्यो कुन प्रसङ्गमा भयो, कसरी भयो र त्यो अब रहन्छ कि रहँदैन त्यो आफ्नो ठाउँमा छ। त्यसमा म बहस गर्न चाहन्न, त्यसमा म कुनै बहस गर्दिनँ। एकपल्ट राष्ट्रपतिज्यूले जबसम्म दौरा सुरुवाल टोपी लगाएर र नेपाली नै भएको गर्व गर्नुभयो र मधेसी समुदायका एजेन्डालाई विरोध गरिरहनुभयो, तबसम्म उहाँ सबैका प्रिय हुनुभयो। जब राष्ट्रपतिले भन्नुभयो कि मधेसीको भावना पनि सुन, अनि संसदमा त्यसका विरुद्ध आवाज उठे, त्यसलाई चेतावनी दियो कि आफ्नो दायरामा बस्नुहोस्, त्यस कारणले त्यसलाई नकोट्याउँ। उपराष्ट्रपतिज्यूले भन्नुभयो कि मधेसलाई पनि हेर, बुझ, सम्झ।
के साँच्चै विभेद छ यहाँ?
उपराष्ट्रपतिलाई चुनौती
विभेद भएकै हो?
अचम्म लाग्छ मलाई, यत्रो लामो उत्पीडनबाट गुज्रिरहेको छ, तपाईँ आफै एउटा उत्पीडित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँलाई आफै महसुस होला अनटचेबल इस्युको बारेमा कतिको महसुस गर्नुभएको छ मलाई थाहा छैन, तर मैले त हेर्ने गरेको छु। र खास गरी मधेसी समुदायको कुरा गर्ने हो भने तपाईँ साँच्चैकै विभेद भएको भन्नुहुन्छ। 14 सालसम्म त पासपोर्ट लिएर काठमाडौँ जानु पर्थ्यो। मधेसी समुदायले एउटा पासपोर्ट जसलाई नेपाली भाषामा पारपत्र भन्ने गरिन्थ्यो, चिसा पानीमा त्यसको चेक जाँच हुन्थ्यो, अनि त्यो यो नेपालको मधेसमा बस्ने फलानु ठाउँको मान्छे हो भनेर चाहिँ त्यसरी पासपोर्ट दिने गरेको थियो।
आफ्नै देश इन्डिया जान पासपोर्ट लागू थिएन, तर आफ्नै देश काठमाडौँ र नेपाल खाल्डो जसलाई भन्ने गरिन्थ्यो त्यहाँ जान पासपोर्ट लागू गरेको थियो। आजको दिनमा पनि तपाईँको यत्रा दिन लोकतन्त्र प्रजातन्त्र आएको भइसक्यो, यत्रो दिन भइसक्दा पनि तपाईँको प्रशासनमा तपाईँको कति मधेसी छन्? 6-7%। पुलिसमा कति छ? 6-7%।
तर
सेनामा नगण्य, सशस्त्रमा नगण्य,
जस्तै यी सरकारी क्षेत्रमा जो सरकारी निकायमा पनि यी निकायहरूमा जस्तै प्रतिनिधित्वको कुराहरूलाई पनि कोटा छुट्याइदिएको छ, तर यहाँहरू आफै पनि त उत्सुकता आफै उजागर त हुनुपर्छ नि त।
न्यायपालिकामा नगण्य।
जस्तै मैले यो मेरो जस्तै नेपाली सेनामा जागिर खानालाई मधेसी समुदायहरू पनि उत्सुकता हुनु पर्यो, देखाउनु पर्यो, आउनु पर्यो अगाडि। तर उहाँहरू अब आवाज मात्रै उठाउने तर अधिकार स्थापित गर्ने निम्ति चाहिँ आफै अगाडि बढ्न चाहिँ नसकेको अवस्था हो नि त यो पनि।
होइन भुजेलजी, तपाईँको हामीले भन्यौँ 10,000 मधेसीलाई सामूहिक प्रवेश गराउनुपर्छ। त्यो 8 बुँदे सम्झौताको पनि त्यो एउटा डकुमेन्टको पनि राज्यले नै सम्झौता गरेको थियो र 10,000 मधेसीलाई सेनामा प्रवेश गराउनको निम्ति पहल सुरुवात भइसकेको थियो। किन गरिएन? खोल्नु पर्थ्यो अनि किन मधेसी आउँदैन भन्ने थाहा हुन्थ्यो। आज पनि म भन्छु, सेनामा जति तपाईँको सेना छ त्यसमध्ये मधेसीको जनसङ्ख्या अनुसार सरकारले नै डाटा निर्धारण गरेको छ 31-32%। हामी त त्यसभन्दा धेरै छौँ, यो तथ्याङ्क मिथ्याङ्क हो भनिरहेछौँ। ठिकै छ, त्यति नै तपाईँको कोटा निर्धारण गरियोस्, 30% ल सामूहिक प्रवेश गरे है भनेर 30,000 कोटा निर्धारण गरियोस्, 30,000 मधेसीलाई ल सेनामा प्रवेश गराउँदैछु भनेर तपाईँको खोलियोस्। म ग्यारेन्टीको साथ भन्छु भुजेलजी, 50,000 मधेसी युवाहरूले एप्लिकेसन गर्नेछन्, 50,000 युवाले एप्लिकेसन गर्नेछन्। मनोविज्ञान त्यहाँ तपाईँले पैदा नै गर्नुभएको छैन। मेरो भनाइ राज्यले मधेसी समुदाय पनि सेनामा आउन सक्छ भनेर त्यहाँ मनोविज्ञान नै बनाएको छैन र मधेसी कमजोर पनि छैनन्। हतियार उठाएर विभिन्न सशस्त्र समूह लडेकै हो राज्यसँग। ज्यान फालेर जो लड्न सक्छ नि, जो भावनाले लडाइँ लड्ने हो कि, त्यस कारणले गर्दाखेरि यो सब मिथ्या कुरा हो।
अब अलिकति आन्दोलन फर्क्यौँ हामी। 52 दिन 54 दिन पुगिसकेको अवस्था छ। यति लामो आन्दोलन सायदै नेपालको इतिहासमा निकै विश्वको इतिहासमै।
विश्वकै इतिहासमा शान्तिपूर्ण आन्दोलन यसरी रेगुलर आम हडताल भएको छैन होला।
म तपाईँलाई सोध्न चाहन्छु, आन्दोलनको श्रृङ्खलाको क्रम घटनाक्रम हामीले हेरिरहेका छौँ। अलिकति केही समय अघि अराजकता पनि देखियो, अब अलिकति सुरक्षाकर्मीहरूमाथि अलिकति त्यो आक्रमणका प्रयासहरू पनि भएका छन्, घटनाहरू घटेका छन्। आजसम्मको आन्दोलनको समीक्षा कसरी गर्नुहुन्छ यहाँले?
अब तपाईँले त्यसरी हेर्नुभयो, सुरक्षाकर्मीहरूले पनि त्यसरी बयान गरे होलान्, तर मेरो भनाइ जस्ट विपरीत छ। आन्दोलन नियन्त्रणमा छ, आन्दोलनकारीहरू संयमित छन्, तर सुरक्षा निकायका पदाधिकारी अथवा सुरक्षा निकाय संयमित छैन। बडो आश्चर्यको साथ भन्नुपर्छ, 54 दिनमा सुनसरीकै मात्रै समीक्षा गर्नुपर्दाखेरि र अरू जिल्लाको पनि गरौँला, देशैभरिको पनि भनौँला, सुनसरी जिल्लामा 54 दिनमा एउटै प्रदर्शनकारीले प्रहरीलाई पिटेन, प्रहरीमाथि आक्रमण गरेन, छिटफुट प्रहरी पनि हिँड्ने गरेको हो, कतै प्रहरीलाई केही पनि गरेन। तर आन्दोलनकारी छिटफुट हिँड्दाखेरि प्रहरीले लाठीचार्ज गरेको छ। यी विराटनगरमा पनि अस्ति संविधान जलाउने दिन प्रहलादजीलाई उहाँ एक्लै पछाडि परेको हुनाले प्रहरीले ऊमाथि लाठीचार्ज गरेको छ। म आफै एउटा भुक्तभोगी हुँ। झापाबाट आमसभा त्यहाँको विरोध सभा सिद्ध्याएर म जब इनरवा आइपुगेँ, म एक्लै हुँदाखेरि प्रहरीले घेरेर मलाई पिटेको छ, मेरो मोटरसाइकल तोडफोड गरेर तपाईँको कामै नलाग्ने बनाएको छ। मलाई आफै 15-20 जना प्रहरीले तै आन्दोलनको नेतृत्व गर्ने होइनस्, तै आन्दोलनलाई चर्काउने होइनस्, मधेसीको कुरा गर्छस् भनेर मलाई पिटेको। के एउटा एउटा यसरी प्रहरी पनि त हिँड्ने गर्छ नि, उसका परिवार पनि त छ नि। प्रहरीहरू भाडामा बस्ने गरेको ठाउँमा त प्रहरी एकदमै सुरक्षामा त बस्दैन नि।
तपाईँहरूमाथि भएको जुन दमन हामी देख्छौँ,
तर होइन, तपाईँ समीक्षाको कुरा गर्नुभयो, म एकदमै स्पष्ट गर्न चाहन्छु, हामीले कतै केही गरेनौँ। तपाईँलाई म भनिदिउँ, अझ तपाईँको आन्दोलनको बिचमा प्रहरीका भिजिलान्तेहरू घुसेर, तपाईँको आउटरेसमा भिजिलान्तेहरू घुसेर प्रहरीमाथि ढुङ्गा प्रहार गरेर आन्दोलनलाई उत्तेजक बनाइदिने काम गरेको छ। यस्तो थुप्रै प्रमाणहरू छ।
तर यो पनि
अस्ति ठुलो जुलुस निकाल्दाखेरि हामीले 5 जनालाई पक्रियौँ, त्यस्तो मान्छे 5 जनालाई पक्रियौँ, हामीले थाहा पायौँ त्यो प्रहरीकै सरकारकै मान्छे रहेछ, त्यो प्रहरीमाथि ढुङ्गा फाल्नको निम्ति।
हामीहरू 50,000को मास निस्केको थियो। हाम्रो आन्दोलन संयमित छ, हाम्रो आन्दोलन नियन्त्रणमा छ। हामीले अस्ति त्यहाँ चोकमा इनरुवा बस स्ट्यान्डमा त्यहाँ घेरिरहँदाखेरि तपाईँको एउटा मोटरसाइकल पनि हामीले अवरोध गरेका थियौँ। त्यो दिन अवरोध भन्नाले हामीले गुराएर लानुहोस् भनेका हौँ। अब त्यहाँ एकजना कोही प्रहरी मान्छे नै थिए, पछि हामीले थाहा पायौँ। सालले आयो, मोटरसाइकल एकदम के अरे ऊ गरिरहेको थियो, आन्दोलनकारीहरू थुप्रै थिए, उत्तेजक अवस्थामा थिए, अनि त्यसको मोटरसाइकल रोक्यो। त्यो रोक्न नमानेपछि लट्ठीले त्यसको मोटरसाइकलमा हिर्कायो, हिर्काएपछि त्यो मोटरसाइकलबाट ओर्लेर ऊ आफू अन्ततिर गयो। मोटरसाइकल लानुहोस् भनेर कसै कसैले भन्दाखेरि मोटरसाइकल लिन आएनन्। अनि त्यसपछि कोही कोही उत्तेजक केटाहरूले चाहिँ त्यसको एक लट्ठी अझै त्यसको मोटरसाइकलमा हान्दाखेरि अनि प्रहरी आएर त्यहाँ सयौँ मोटरसाइकललाई तोडफोड गरिदियो, सयौँ साइकल गरिबका साइकललाई तोडफोड गरिदियो, पसल र होटेलहरूमा गएर तोडफोड गरिदियो, आन्दोलनकारीका टेन्टलाई तोडफोड गरिदियो। अब भन्नुहोस्, संयमित आन्दोलनकारी छ कि प्रहरी छ?
तर
अनुशासित आन्दोलनकारी छ कि प्रहरी छ? म यसरी समीक्षा गर्न परेको छु।
मैले अलिकति कुरा जोड्न चाहन्छु, जस्तै यहाँहरूमाथि जुन यो आन्दोलनको दौरानमा प्रहरीबाट दमन भएको छ, यो अर्थमा हामी मान्छौँ। तर यहाँहरूको तर्फबाट पनि जस्तै कतिपय स्थानहरूमा शान्तिपूर्ण आन्दोलन यहाँहरूले भन्नुहुन्छ, तर हातमा घरेलु हतियार लिएर निस्किएका आन्दोलनका दृश्यहरू हामीले पनि देखेका छौँ। त्यसलाई शान्तिपूर्ण आन्दोलन भनिन्छ त? एउटा कुरा
होइन, हेर्नु, शान्तिपूर्ण आन्दोलनको परिभाषा
जस्तै शान्तिपूर्ण आन्दोलनमा त एउटा खाली हात निस्किनुपर्ने, आफ्नो आवाजहरू बुलन्द गर्नुपर्ने अवस्थामा एउटा घरेलु हतियार निस्केर यसलाई चाहिँ अलिकति द्वन्द्वमा उत्रिनै पर्ने जस्तो अवस्था पनि देखिएको थियो पछिल्ला केही घटनाक्रममा। यहाँले के भन्नुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, शान्तिपूर्ण आन्दोलन एकदमै हातमा केही नलिकन आफ्नो आवाज रोडमा, सडकमा, सरकारी निकायको अगाडि सरकारले सुन्ने ठाउँमा राख्ने हो। विशुद्ध रूपमा शान्तिपूर्ण आन्दोलन भनेको त्यही हो। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्नको निम्ति प्रहरी लट्ठी लिएर आयो। त्यति मात्रै नभएर लट्ठीसम्म हामीले बर्दाश्त गऱ्यौँ, केही पनि गरेनौँ, हामी निहत्था नै छौँ। त्यसपछि बन्दुक लिएर आयो, सशस्त्र आयो बन्दुक लिएर। त्यो तपाईँको आन्दोलन हुनुभन्दा पहिले सशस्त्र र के अरे सेनालाई सिडिओको मातहत दियो, त्यसलाई गोली हान्ने आदेश दियो, त्यो सबै बन्दुक लिएर आयो। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई किन बन्दुकले दमन गर्न आउनु पर्यो? हामीले के चाहिँ गरिरहेको थियौँ? हामीले कुन चाहिँ हद पार गरिरहेको थियौँ? हामीले हाम्रो जुन घोषित हामीले घोषणा गऱ्यौँ, राज्य समक्ष हामीले घोषणा गऱ्यौँ, मिडिया समक्ष हामीले घोषणा गऱ्यौँ कि अब हाम्रो आन्दोलन यो हो। त्यो आन्दोलन गर्नलाई हामीले त यो घोषणा गरेनौँ कि आज गएर हामीले जिल्ला प्रशासन कार्यालयमा एट्याक गर्छौँ। हामीले कहिले घोषणा गरेनौँ। हामीले आम हडताल घोषणा गऱ्यौँ। हामीले आम हडताल घोषणा गर्दाखेरि हामीले यो कहिले घोषणा गरेनौँ कि हामी कहीँ गएर बन्दुक पड्काउँछौँ, बम पड्काउँछौँ, बम फोड्छौँ। अनि राज्य किन बन्दुक पड्काउन आउनु पर्यो? त्यस कारणले गर्दाखेरि राज्य हिंसामा उत्रेको, हामी अहिंसकमा छौँ। हामी अहिंसा आन्दोलन गर्दैछौँ, राज्य चाहिँ हिंसामा उत्रेको छ। त्यो कुरो हेरिदिनु पर्यो। राज्य तपाईँको अहिंसात्मक के अरे दमन गर्दैछ, हिंसामा उत्रेको छ, हामीलाई ठोकिरहेछ लट्ठीले। हामीले लट्ठीले कुनै पुलिसलाई ठोक्न गएको छैनौँ, हामीलाई बन्दुकले ठोकेको छ, हामीले बन्दुक लिएर कसैलाई ठोकेका छैनौँ।
तर यहाँले प्रहरी चौकीहरू केही डढाउनु भएको छ, त्यस्तो केही स्थानमा प्रहरी चौकी डढाइएको छ, तोडफोड भएको छ सरकारी कार्यालयमा।
अब यो यस्तो हो, जब उनीहरू हिंसामा उत्रिसकेपछि त्यसको प्रतिक्रिया कहीँ कहीँ देखिएको छ, तर हामीले त्यो घोषणा गरेका छैनौँ। अझै पनि हामीले संयमित हुनै आन्दोलनकारीलाई भनेका छौँ। सुनसरीमा केही भएकै छैन, अरूतिर पनि हामीले संयमित हुन नभनेको भए लाखौँ जनता सडकमा उत्रेको छ। एउटै सिडिओ कार्यालय, प्रहरी कार्यालय, सशस्त्र र इभेन सेनाको कुनै क्याम्प रहन दिँदैन मधेसमा। यदि हिंसामा उत्रिने हो भने मधेसी जनता हिंसामा उत्रिनको लागि बन्दुकै चाहिँदैन भुजेलजी। तपाईँको सबैको घर घरमा जुन घरेलु हतियारको तपाईँ कुरा गर्नुभएको छ नि, सबैको घर घरमा भाला छ, सबैको घर घरमा तरवार छ, त्यो राख्नलाई लाइसेन्स लिनु पर्दैन। सबैको घर घरमा खुख्री छ, दबिया छ, भाटाले पनि मान्छे मरेको छ, तपाईँको गौर हत्याकाण्डले देखाइदिएको छ। त्यस कारणले यी सबै हतियारको प्रयोग, जुन हतियार चाहिँ सबैको घर घरमा प्रयोग हुन्छ, चुलेसी प्रयोग हुन्छ, त्यो सबै हतियार महिलाहरूले चुलेसी अनि त्यसपछि अरू अरू घरेलु हतियार जुन तपाईँले कुरा गर्नुभयो त्यो लिएर निस्किने हो र त्यसले मात्रै आक्रमण गर्ने हो भने तपाईँको एउटै पुलिस थाना, सिडिओ कार्यालय, सशस्त्र कार्यालय र तपाईँको इभेन सेनाको क्याम्प पनि मधेसमा रहन सक्दैन। कति नै छन् र 1-1.5 लाख सबै मिलाएर मधेसमा छ, सारा देशको पनि ओर्लाएर राखिदियो भने पनि सक्दैन। त्यस कारणले गर्दाखेरि हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। कहीँ कतै छिटफुट केही घटना देखिएको छ भने त्यसलाई पनि हामीले कन्ट्रोल गरेका छौँ।
घरेलु हात हतियार प्रदर्शनको जहाँसम्म कुरा गर्नुभएको छ नि, लट्ठी बाहेक के प्रदर्शन भएको छ लु भन्नुहोस् त। जबरजस्ती सुनसरीमा सिडिओले भन्नुभयो कि घरेलु हात हतियार ल्यायो, कहाँ घरेलु?
लौकेको त उता।
केही भएको छैन, लट्ठी बाहेक केही त्यहाँ आएको छैन बाहिर, लट्ठी नै बाहिर आएको। लट्ठी त महात्मा गान्धीले पनि लट्ठी लिएर आजादी गर्नुभएको थियो नि। हामीले कसैलाई पिटेका छौँ र लट्ठी लिएर? हाम्रो लट्ठीले कुनै प्रहरी घाइते भएको छ? हाम्रो लट्ठीले कसै कसैले भन्छ यो तर्साउन ल्याएको, कुनै व्यापारी हाम्रो लट्ठीले टाउको फुटेको छ? केही भएको छैन। त्यस कारणले यो मिथ्या कुरा गरेर हामीलाई चाहिँ बदनाम गराउने प्रयास नगरियोस्।
अब आन्दोलनको जुन बन्द हडतालहरू यहाँहरूले आयोजना गरिरहनु भएको छ, अब जुन मुख्य नाकाहरूमा यहाँहरूले अवरोध पुर्याइरहनु भएको छ, यो बन्द हडतालले तपाईँहरू मान्नुहुन्छ जनतालाई धेरै दुःख भएको छ, यहाँहरूको समुदायहरूलाई पनि दुःख भएको छ, जो दुई चार पैसा कमाउने रोजीरोटी गर्ने मानिसहरूको हात बन्द भएको छ।
एउटा कुरा त के बुझिहाल्नुहोस् भने यो हाम्रो आन्दोलन कुनै समुदाय विरुद्धको आन्दोलन होइन, बरु सबै समुदायको पक्षमा भएको आन्दोलन हो। यो आन्दोलनले पहाडका आदिवासी जनजाति, दलित, महिला सम्पूर्णलाई अधिकार सम्पन्न बनाउँछ। विगतमा हामीले गरेको 8 बुँदे सम्झौता पनि यसको ठुलो प्रमाण हो कि त्यहाँ हामीले गरेको सम्झौता केवल मधेसको निम्ति मात्रै थिएन। त्यस कारणले यो कसैले बुझिदिनु नै भएन कि यो कुनै समुदायको विपक्षमा छ। जुन तपाईँले अहिले शब्द प्रयोग गर्नुभयो, यहाँहरूकै समुदाय पनि मारमा छ, यहाँहरूको हाम्रो समुदाय मात्र होइन, यो सबै समुदाय, हामी समुदायको कुरा नै गरेका छैनौँ, सबै समुदाय मारमा छ, कसैको विरुद्धमा यो आन्दोलन हुँदैन। र आन्दोलन निश्चित रूपमा पीडादायी हुन्छ नै, निश्चित रूपमा यो पीडादायी छ।
बन्दले यहाँलाई चाहिँ तपाईँहरू जस्तो आन्दोलनकारीहरू जुन अगुवा गर्नुहुन्छ नेता आन्दोलनको, यहाँलाई कतिको असर पार्छ बन्दले व्यक्तिगत रूपमा?
र निश्चित रूपमा आज तपाईँको टेलिभिजनमा म इन्टरभ्यू दिन आउँदाखेरि मेरो मोटरसाइकलमा पेट्रोल नभएर म कति बिहानदेखि खोजेर बल्ल बल्ल 200 मा एक बोतल पेट्रोल पाएँ र यहाँसम्म म टेलिभिजनमा इन्टरभ्यू दिन आइपुगेको छु। आफैलाई पनि मार परेको छ र यो आफूभन्दा अझ धेरै मार सर्वसाधारणलाई परेको होला भनेर म अनुमान गर्न सक्छु। तर यो भनेको राज्यको फेलियर स्थिति हो नि, राज्य यसप्रति जिम्मेवार हुनुपर्ने होइन र। हामीले शान्तिपूर्ण रूपमा आफ्नो कुराहरू राखिरहँदा यतिका दिन भइसक्यो, अब हामीले असहयोग आन्दोलन घोषणा गरेका छौँ। राज्यलाई हरेक दृष्टिकोणले असहयोग गर्ने हामीले भनेका छौँ कि राज्यको सेवा सुविधा हामी तबसम्म लिँदैनौँ जबसम्म हामीलाई चाहिँ हाम्रो अधिकार फिर्ता गरिदिँदैनौँ।
कस्तो छ यो असहयोग आन्दोलनको स्वरूपहरू कस्तो छन्?
असहयोग हो, असहयोग आन्दोलनको स्वरूप भनेको हामी अहिले जन्म दर्ता गराउँदैनौँ, हामी नागरिकता बनाउँदैनौँ, हामी राज्यको कुनै पनि सेवा सुविधा लिँदैनौँ। मानवीय बाहेक त्यो जुन हस्पिटलको सेवा सुविधा हो त्यसबाहेक हामी त्यो हस्पिटलको सेवा सुविधा भनेको त्यसलाई हामीले राज्यसँग जोडेका पनि छैनौँ। त्यसबाहेक हामी राज्यको कुनै पनि सेवा सुविधाको प्रयोग गर्दैनौँ र नगर्न मधेसी जनतालाई आह्वान पनि गरेका छौँ। हामी राज्यलाई एक रुपैयाँ पनि कर तिर्दैनौँ, एक रुपियाँ पनि राज्यको ढुकुटीमा जान दिँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। कतिको सक्छौँ त्यो मधेसी जनतामा निर्भर छ र राज्यले कतिको दमन गर्छ त्यसमा पनि निर्भर छ।
तर
हाम्रो छातीमा गोली हानेर यदि राज्यले जबरजस्ती कर वसुल गर्ने प्रयास गर्यो भने, जस्तो जुन अहिले भन्सार कार्यालयहरूमा गरिरहेछ, त्यो उसमा निर्भर छ। तर मधेसी जनताले कर तिर्नेवाला छैन। मालपोत, पानीपोत, बिजुलीको बिल, हैन, विभिन्न ट्याक्सहरू तिर्न जानेवाला छैन।
तपाईँ एउटा देश समुन्नत भएको हेर्न चाहनुहुन्छ?
राज्य हामीले बनाउने हो, तर तीनटा बाहुन केपी ओली, प्रचण्ड र सुशील कोइरालाले राज्यलाई सत्यानाश बनाउन चाहन्छ, सत्यानाशै बनाउन चाहन्छ। हाम्रो आन्दोलन पुरा भइसकेपछि यो देश सम्पूर्ण मधेसीको देश हुनेछ, यो देश सम्पूर्ण आदिवासी जनजातिको देश हुनेछ र स्वयं खसहरूको पनि, जसले आफूलाई खाँटी नेपाली भन्ने गरेको छ, ती खोक्रा राष्ट्रवादको कुरा गर्नेहरूको पनि देश हुनेछ। जब देश सबैको साझा हुनेछ अनि त्यसपछि देश हामीले बनाउने हो। देश बनाउनलाई हाम्रो खुन पसिना पनि लागेको थियो, छ, र अब पनि हामी देश बनाउने। तर यिनीहरू देश बनाउन चाहिरहेका छैनन्, यिनीहरू देशलाई समाप्त। एउटा हेर्नुहोस् न, अहिले 54 दिन भइसक्यो आन्दोलन भएको, पचासौँ जना मरिसकेका छन्, हजारौँ घाइते छन्, तर यिनीहरू कुर्सीको लडाइँ, प्रधानमन्त्री को बन्ने त्यसको लडाइँमा छ। वार्ताप्रति यिनीहरूको बिल्कुल इन्ट्रेस्ट छैन, गफ गर्नुप्रति यिनीहरूको बिल्कुल इन्ट्रेस्ट छैन, जबकि नयाँ केही मागेकै छैन। अस्ति 8-10 वर्ष अगाडि राज्यले गरेको सम्झौता, यिनीहरूले नै गरेको सम्झौता लागू गर मात्रै भन्ने हो।
एकैछिन हामी यहाँ ब्रेक लिन चाहन्छौँ। एरिना विशेषमा छोटो विश्रामको बेला, त्यसपछि थप कुराकानी जोड्छौँ, हामीसँग रहनुहोला।
सहर इटहरीमा प्लाइवुडको दुनियाँमा अलग नाम र बेग्लै पहिचान बनाउन सफल सगुन प्लाईको आधिकारिक विक्रेता कोहिनुर प्लाई सेन्टरमा विभिन्न कम्पनीका प्लाइवुड, सनमाइका, फर्माइका, फेन्सिटिक प्लाईहरू, ग्यारेन्टेड ढोकाहरू, ढोका फिटिङका तथा फर्निचर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्री सुपथ मूल्यमा पाइन्छ। कोहिनुर सप्लायर्स, खेती खोला पूर्व, उत्तरको सानो घर, Itahari. Proprietor Muktinath Dahal, Khem Dahal. Phone number 025 586 309।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटहरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
See a movie or be a part of it. Live the moment. Relish the excitement of cinema with 12D digital screen.
पूर्वाञ्चलकै ठुलो सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईलाई हार्दिक स्वागत छ।
खाद्यान्न तथा पेय पदार्थ, गिफ्ट आइटम, कस्मेटिक सामान, किचन वेयर सँगै खेलौनाहरू, इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, कुर्ता सलवार, साडी तथा कपडाहरू, एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, लिफ्टको व्यवस्था पनि गरिएको छ।
गोर्खा डिपार्टमेन्ट स्टोर, इटहरी 1, धरान road. Phone number 025 583 254, 583 254।
Kathmandu बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
पूर्वका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि सुविधा सम्पन्न आरामदायी प्याकेज अब विराटनगरबाट। रमणीय प्राकृतिक दृश्यावलोकनको साथमा आनन्ददायी यात्रा गराउने, तोकिएको समय र स्थानमा सुरक्षित साथ पुर्याउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट पाइनुका साथै सबै प्रकारका यात्राका लागि हाम्रो सेवा तयार छ। विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि हामीलाई सधैँ सम्झनुहोस्।
के हो शिव दाई, औषधि पसलमा के को औषधि लिन आउनु भएको?
हेर न, मेरो आँखा धमिलो देखेर यसो चेक गराएँ, औषधि त पाएँ, तर चस्मा चाहिँ कहाँ लिन जाने भन्ने चाहिँ अलिक पत्ता भएन हौ मलाई।
तरिका शिव दाई, हाम्रै विराटनगर रहेको सहारा चस्मा घरमा गए भइहाल्छ नि। त्यहाँ हरेक प्रकारको पावरवाला चस्माहरू सुपथ मूल्यमा पाइन्छ नि।
ए हो र भाइ, त्यसो भए लागौँ न त, त्यसै गर्नु पर्ला।
हो हजुर, सहारा चस्मा घर, जलजला रोड, विराटनगर।
फेरि पनि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई। एरिना विशेषमा हामीले पछिल्लो यो 52 दिन 54 दिने मधेस आन्दोलनको विषयमा कुराकानी गरिरहेको छौँ र अतिथिको रूपमा हामीसँग सद्भावना पार्टीका केन्द्रीय प्रवक्ता सन्तोष मेहता हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीले यो आन्दोलनको कुराहरू गऱ्यौँ, जस्तै समुदायको जुन भूगोलको कुराहरूको विषयमा आन्दोलन यहाँले गरिरहनु भएको छ, जस्तै सुनसरीको कुरा गर्ने हो भने जस्तै अलिक बढी यहाँहरूको समुदायहरू चाहिँ जस्तै इनरुवा, लौकै, भोक्रा साइडतिर र त्यता दुबी, विराटनगरतिर अलिक बढी यहाँहरूको समुदायहरू बढी हुन्छ जुन क्षेत्रमा आन्दोलन चर्किरहेको छ। अलिकति यहाँ पहाडी समुदायहरू जो त्यस क्षेत्र जानलाई अलिकति हचकचिने अवस्था छ, किनभने कालो गोरोको लडाइँको एउटा स्थिति पनि एउटा उत्पन्न हुन्छ कि भन्ने डर पैदा भएको छ उहाँहरूलाई। के भनिन्छ उहाँहरूलाई, अलिकति डर फिल हुन्छ अरे उहाँलाई, जस्तै मधेस क्षेत्रतिर जाँदाखेरि यसले अलिकति मनमा मानिसहरूलाई पनि अलिकति मनोवैज्ञानिक असर बनाइरहेको अवस्था छ।
त्यो स्वाभाविक होला मनोजजी, तर म एउटा यहाँ घटना यहाँ म राख्न चाहन्छु। 6-7 वर्ष अगाडि अमेरिका र युरोपका केही स्टुडेन्टहरू नेपाल भ्रमणमा आएका थिए। त्यो मेरो पार्टी अफिसमा पनि आएको थियो काठमाडौँ। अनि उनीहरूले चाहिँ मसँग कुरा गरिरहँदाखेरि मैले यहाँको मधेसी समुदायको आदिवासी जनजातिको समस्या राखेको थिएँ। त्यो राखिरहँदाखेरि उहाँले के भन्नुभयो भने पछि, ल यो त सबै ठिकै छ, यति धेरै उत्पीडन रहेछ, अब यो उत्पीडनको विरुद्धमा हुने आन्दोलनहरूमा पहाडी कम्युनिटीका मान्छेहरू आउँछन् कि आउँदैनन्? अनि मैले आउँदैनन् भने। उनीहरूले आफ्नो कहानी पनि सुनाए, हामीतिर पनि ब्ल्याकहरूको जुलुस हुन्छ, प्रदर्शन हुन्छ र त्यत्रो लामो लडाइँ नै भयो, अमेरिकामा पनि भयो, अफ्रिकामा भयो। ती सबै लडाइँमा कतिपय ठाउँमा त 75% गोराहरू हुन्थे, 25% कालाहरू हुन्थे। म त्यही कुरा म फेरि यहाँ राख्न चाहन्छु, किनभने म त्यतिखेर नाइ भनेको थिएँ, आउँदैनन् भनेको थिएँ। म त्यही कुरा यहाँ राख्न चाहन्छु। अब आजकै दिनमा जुन प्रादेशिक सीमाङ्कनको कुराहरू छ, यो सीमाङ्कन हुँदाखेरि भोलि सुनसरी, झापा, मोरङ जिल्ला जुन चाहिँ हामीले प्रमुख रूपमा यता पूर्वतिर एजेन्डा उठाइरहेछौँ, झापा, मोरङ, सुनसरी पछिल्लोचोटि गरेको सम्झौता अनुसार स्वायत्त मधेस प्रदेशभित्र रहनु पर्यो, किनभने त्यो संवैधानिक व्यवस्था थियो, त्यसलाई उल्लङ्घन गरेर अर्को संविधान ल्याइएको छ, त्यसलाई चाहिँ हामी मानिरहेका छैनौँ। यदि यो मधेस प्रदेश हुने हो भने कुनै पनि पहाडी कम्युनिटीका मान्छेको घरबारी बेचिँदैन, बेच्न लगाइँदैन, यहाँबाट भगाइँदैन। एक कुरा। अर्को कुरो हामीले भने के भनिरहेछौँ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको घोषणा गर। पछिल्लोचोटि यो गरिएको थियो, पछिल्लोचोटि संविधान सभाको निर्वाचन हुँदाखेरि यो गरिएको थियो। तपाईँको त्यतिखेर 48 पोइन्ट समथिङ प्रतिशत मधेसको जनसङ्ख्या हुँदाखेरि मधेसमा 116वटा निर्वाचन क्षेत्र भएको 240 मध्ये अहिले त 51-52% जनसङ्ख्या मधेसको भइसक्यो। त्यसो हुँदाखेरि मधेसले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पाउँदाखेरि यहाँ मधेसमा रहने झन्डै 35% जुन पहाडी कम्युनिटीका मान्छेहरू हुनुहुन्छ, के त्यसबाट उहाँ लाभान्वित हुने होइन? त्यस कारणले मेरो बडा स्पष्ट दृष्टिकोण छ, म बडा स्पष्ट ढङ्गले भन्दैछु कि एक दिन पनि यो 54-55 दिनमा एक दिन पनि पहाडी कम्युनिटीका साथीहरू जो चाहिँ भोलि बन्ने प्रदेशभित्रै रहने हो, त्यो प्रदेशको निम्ति अथवा त्यो मधेसको त्यो एजेन्डा जायज माग, जुन जुन नाजायज माग उहाँलाई लाग्छ त्यसको त्यो बेग्लै पार्ट हो, तर जुन माग जायज लाग्छ त्यो जायज मागको निम्ति एक दिन पनि उहाँहरूले जुलुस निकाल्नु भएको छ, एक दिन पनि उहाँले कहीँबाट समर्थन गर्नु भएको छ। जब कुनै पनि पहाडी कम्युनिटीको खेत र बारी बेच्ने, घरबारी बेच्ने यो आन्दोलन होइन, कुनै पनि पहाडीलाई भगाउने यो आन्दोलन होइन, र जनसङ्ख्याको भोलि जुन पनि बेनिफिट मधेसलाई आउने हो त्यो सम्पूर्ण बेनिफिटको हिस्सेदारी त्यो कम्युनिटी हुने हो भने किन आन्दोलनमा नआउने? त्यस कारणले पनि सद्भावमा कहीँ न कहीँ असर परेको हो। म तपाईँलाई मनोजजी भन्दैछु, यदि आजकै दिन अथवा आज भोलि नै यदि एउटा ब्यानर बनाएर पहाडी कम्युनिटीहरूले यो आन्दोलनको जायज मागप्रति हाम्रो एकबद्धता छ है भनेर यदि प्रदर्शन गर्ने हो भने मधेसीहरूको मनोविज्ञानै चेन्ज हुन्छ होला। यद्यपि मोर्चाले त्यस्तो केही गरेको छैन, तर कहीँ कहीँ किनभने त्यहाँको समुदायहरू छ, कहीँ कहीँ यो दिमागमा परेको होला, हामी त राज्य विरुद्ध भनेर सधैँ भाषण गर्दा भन्छौँ, उनीहरूलाई कन्भिन्स गर्दा गर्छौँ, तर उनीहरूको दिमागमा पर्न सक्छ पहाडी हेर्ने बित्तिकै यही राज्य हो कि भन्ने असर पर्न सक्छ। तर त्यो असर पनि दूर गर्नको निम्ति जब यी कम्युनिटीका मान्छे आन्दोलनमा सहभागिता जनाउनेछ त्यतिखेर यो दूर हुनेछ।
अब
बडो बडो एउटा चाहिँ म अझै भन्नु यहाँ तपाईँलाई बडो आश्चर्यको कुरा छ, यत्रो दिन आन्दोलन हुँदा पनि कुनै पनि पहाडी विरुद्ध केही पनि गरिएन, कसैको टाउको फोडिएन, कसैको घरमा आगो लगाइएन। तर यही सुनसरी जिल्लामै तपाईँको इनरवाभन्दा यतातिर बला भन्ने ठाउँमा पहाडी कम्युनिटीको बसोबास छ। आन्दोलनकारीहरू त्यहाँबाट क्रस गर्दाखेरि आन्दोलनकारीको टाउको फुटाइयो, ढुङ्गा हानेर, फाइटले हानेर, लट्ठीले हानेर आन्दोलनकारीको मधेसी कुरा गर्छस् भनेर टाउको फुटाइयो, मोटरसाइकल जलाइयो, मोटरसाइकल तोडफोड गरियो। फेरि पनि हामी बला गएर त्यो ठाउँ गएर कुनै पनि पहाडीलाई धम्काएनौँ, केही पनि गरेनौँ। बरु त्यहाँका लोकल लिडरहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि सद्भाव कायम गर्नुहोस्। त्यति मात्र होइन, अस्ति 8 गते तपाईँको राजेन्द्र महतो र उपेन्द्र यादव आएको आमसभाको दिन, त्यही दिन राति के गरियो भने तपाईँको प्रकाशपुर को उपेन्द्र मेहताको घरमा गएर त आन्दोलनमा गइस्, उसले चाहिँ एउटा ट्र्याक्टर लिएर आएको थियो, आन्दोलनमा गइस् भनेर त्यहाँका पहाडी कम्युनिटीका मान्छेहरू गएर उसको घर तोडफोड गरियो, उसलाई मारेर खाल्डोमा फाल्यो, मरणासन हुने गरी पिटेर खाल्डोमा फाल्यो, मारेर मर्यो भनेर खाल्डोमा फाल्यो, पानीमा ऊ मान्छे तैरिरहेछ, उसको श्रीमती छोराछोरी सबैलाई पिटियो। तर फेरि पनि हामी चाहिँ त्यहाँका लोकल लिडरहरू सबैलाई गयौँ र यो जसले गर्यो त्यो अपराधी हो भन्यौँ। प्रकाशपुरमै तपाईँको फोरम लोकतान्त्रिकको एकाध्यक्षको घरमा आगो लगाइयो, आगो लगाइदियो त आन्दोलनमा गइस् भनेर, घर उसको पुरै डढेर नाश भयो। फेरि पनि हामी त्यसलाई पहाडीले गरेको भनेनौँ, हामीले लोकल अपराधीहरूले गऱ्यौँ, त्यस विरुद्ध मुद्दा चलाउनुपर्छ भनेर हामीले प्रशासनलाई पनि भन्यौँ र त्यहाँका लोकल सबै राजनीतिक दललाई भन्यौँ।
ए ठिक,
त्यस कारणले गर्दाखेरि म यो सब किन भनिरहेको छु भने यो कुनै पहाडी विरुद्धको आन्दोलन होइन र त्यस्तो व्यवहार पनि हामीले गरेको छैन। निर्धक्क साथ उहाँहरू आउन सक्नुहुन्छ, बरु एउटा ब्यानर लिएर आउनुहोस् कि आन्दोलनप्रति हाम्रो पनि एकबद्धता छ भनेर।
अब यो 54 दिने आन्दोलन भइसकेको छ, वार्ताको कुरा पनि चलिरहेको छ। मधेसी मोर्चा र सरकारले पनि एउटा वार्ता टोली गठन गरेको छ शीर्ष नेताको कमिटीमा। र जस्तै यहाँ दुईवटा कुरामा अलिक विभाजन भइरहेको छ, यो जनसङ्ख्याको आधारमा र यो नागरिकताको विषयमा अलिक बटम लाइनको कुरामा। जस्तै भारतले पनि यी दुईवटा कुरालाई अलिकति संविधानको संशोधनभन्दा अगाडि नै यसलाई समाधान गर्नुपर्छ भन्ने दबाब पनि दिइरहेको अवस्था छ। यो सीमाङ्कन, यो जस्तै यो जनसङ्ख्याको आधारमा निर्वाचित क्षेत्र र जुन नागरिकताको समस्या छ, यसलाई यहाँले जस्तै वार्ताको समस्याको समाधानबाट, वार्ताको टेबलबाट समस्याको समाधान हुने तर्खर देख्नुहुन्छ यहाँले, कस्तो छ?
बडो आश्चर्य लाग्छ अहिले मधेसीहरूले उठाएको प्रमुख एजेन्डाहरू, प्रमुख हुन त अरू पनि थुप्रै छ, तर प्रमुख भनेको तपाईँको सीमाङ्कन हो, त्यसपछि नागरिकता हो, अनि तपाईँको के अरे समानुपातिक प्रतिनिधित्व हो र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हो। सीमाङ्कनको अलावा सबै विषय पहिला नै समाधान भइसकेको थियो। हेर्नुहोस्, सीमाङ्कनको अलावा सीमाङ्कन चाहिँ बाँकी थियो, किनभने यो संविधान सभाले गर्ने विषय थियो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र त अन्तिम संविधानले पनि दिइसकेको विषय हो र तपाईँको दुईटा दुईटा निर्वाचन त्यस आधारमा भइसकेको छ। जनसङ्ख्याको आधारमा 116वटा निर्वाचन क्षेत्र मधेसमा दिएको हुनाले दुई दुईटा निर्वाचन तपाईँको संविधान सभाको निर्वाचन त्यही आधारमा भइसकेको छ। त्यो हामीले पाइसकेको चिज हो, त्यो खोज्न पाइँदैन भनेको हामीले।
यो अङ्ग्रेजी नागरिकताको कुरा पनि तपाईँले उठाउनु भएको छ,
अर्को कुरा अङ्कितको कुरा पनि म भन्दैछु। अङ्कितको यति जटिल नागरिकताकै विषय हुनु, उनीहरूको नियत हेर्नुहोस्, आमा र बुवा दुइटै वंशज भए नागरिकता दिने, अर्थात् सबभन्दा धेरै यसमा मधेसी नै मारमा पर्थ्यो होला। म्याक्सिममको लगभग 25% मधेसी कम्युनिटीको विवाहबारी अहिले अलिक घटेको पनि हुनसक्छ। त्यति धेरै जनसङ्ख्याको सिमानामा बसेकाहरू, सीमाञ्चल क्षेत्रमा बसेकाहरूको चाहिँ बिहाबारी इन्डियामा हुने गर्छ। अनि त्यसको छोराछोरीले वंशजको नागरिकता नपाउने रे, यति धेरै जटिल बनाइदिएको थियो। अब त्यो केही समाधान गरियो, केही समाधान गरियो, तर फेरि पनि अङ्कित नागरिक चाहिँ राज्यको मुख्य मुख्य ठाउँमा जान नपाउने जुन चाहिँ व्यवस्था राखेको छ, त्यसले चाहिँ निकै जटिल बनाइरहेको छ।
त्यो समाधान भएको छ।
खासमा इन्डिया र नेपाल बीचको जुन पुरानो वैवाहिक सम्बन्ध छ त्यो सम्बन्धलाई
यसले जस्तै अङ्ग्रेजी नागरिकताको कुरामा उठ्दाखेरि चाहिँ अलिकति अब विदेशी मानिसहरूले चाहिँ अब नेपालको शासन सत्ताहरूमा नागरिकताको जुन पहुँचको आधारमा आफ्नो प्रतिनिधित्व खोजिरहेका छन्, यसले अलिकति उपनिवेशको कुराहरू पनि उठ्छन्। जस्तै भारतको हामी रोटीबेटीको सम्बन्ध छ जो त्यस क्षेत्रका मानिसहरूले पनि अब उच्च ओहदाका राजनेताहरूमा आफ्नो प्रतिनिधित्व खोजिरहँदाखेरि भोलि कतै देशलाई चाहिँ उतै ढल्काउने एउटा यो चेष्टा पनि हो भन्छन् नि।
यो त अब शङ्कै शङ्काका बीचमा बाँच्नेहरूलाई केही भन्न सकिँदैन, तर म अर्को पाटोबाट भन्छु तपाईँलाई। नेपाल र भारत बीचको वैवाहिक सम्बन्ध भनेको यो आज बनेको होइन र यो नेपाल र भारतले पनि बनाएको होइन। नेपाल र भारत दुईटै देश बन्नुभन्दा पहिलेदेखि यो सम्बन्ध कायम रहेको हो। नेपालको आफै सीमाङ्कन र भारतको आफै सीमाङ्कन हुनुभन्दा पहिलादेखि यो सम्बन्ध कायम रहेको हो। जनकपुर र अयोध्या बीचको सम्बन्ध भनेको कल्पनै थिएन त्यतिखेर भारत र नेपालको। त्यतिखेरको सम्बन्ध तपाईँले हेरिरहनु र बुझिरहनु भएको छ। अब तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्, मैले इन्डियाको कुनै ठाउँबाट बिहा गरेर ल्याएँ, किनभने त्यो सम्बन्ध कायम छ, मर्दा पर्दा हरेक त्यो राज्यले अहिले नाकाबन्दी छ नि, तर मेरो घरमा केही मातमको अवस्था आयो भने उताबाट आउनै पर्छ मान्छे, आगो दिने मान्छे पनि आउनै पर्छ, ऊ नआइकन लास उठ्दैन। आजको दिनमा पनि त्यस्तो अवस्था छ। इन्डियामा जतिसुकै चुनाव भइरहेको अवस्था किन नहोस्, तर त्यतिखेर पनि उताका मान्छे नआइकन आगो मधेसीको घरमा लास जल्दैन। कतिपय त्यो केस र कन्डिसन पनि छ। त्यसो भइरहँदाखेरि मैले उताबाट बिहे गरेर ल्याएँ श्रीमतीलाई, मेरो योग्य श्रीमती नेपालको विभिन्न पदमा जान पाउँदैन भने बिहे किन गर्छ मसँग? यो त वैवाहिक सम्बन्धलाई ब्रेक लाउने कुरा भएन र। ब्रेक लाउने कुरा त निश्चित रूपमा भयो। र उसले उताबाट अर्को प्रावधान त छँदैछ नि, उताबाट आउँदाखेरि उताको पहिचान, उताको नागरिकता, उताको सबै कुरो त्याग गरेर आउँछ अनि नै यहाँको नागरिकता पाउँछ कि म इन्डियाको पनि मान्छे हुन्छु र यताको पनि हुन्छु भनेर पाइन्छ? जहाँसम्म देश बेच्ने कुरा र उपनिवेश हुने कुरा हो, जसको हजुरबाउको हजुरबाउको हजुरबाउ पनि नेपालको होस्, त्यसको नातिले पनि देश बेच्न पाउँछ, के अरे बेचेको हिस्ट्रीहरू छ।
तर
त्यस कारणले यस्ता यस्ता कुराहरू चाहिँ गर्नुको तुक छैन।
जस्तै
कोशी बेच्ने, गण्डकी बेच्ने, विभिन्न सिमाना के अरे उसमा कालापानी बेच्नेहरू खानदानै तपाईँको यहीँका मान्छे होइनन्।
नेपालीहरू जो इन्डियामा गएर मजदुरी गर्छन् त्यहाँ पनि निकै राम्रो आफ्नो व्यवसाय पनि सञ्चालन गरेछ, तर तिनीहरूलाई पनि त भारत सरकारले एउटा रासन कार्डको कार्डसम्म उपलब्ध नगराइरहेको अवस्था छ, किनभने त्यहाँ पनि त उनीहरूले योगदान पुर्याइरहेका छन् नेपालीहरू।
एकदमै सहज छ। हेर्नुहोस्, तपाईँले जे भन्नुभयो नि, इन्डियामा नेपालको मान्छेहरू जो गएका छन् र म यहीँ बस्छु भनेका छन्, तिनीहरू त्यहाँका भोटर भएका छन् र एकदमै सहज तरिकाले पाएका छन्, एकदमै सहज तरिकाले पाएका छन्। मसँग त्यस्तो थुप्रै सयौँ हजारौँ उदाहरणहरू छ। कतिको तपाईँले अनुसन्धान गर्नुभएको छ मलाई थाहा छैन, तर अलिकति फिरन्तेले नपाएको होला।
तर अलिक पाउन कठिन छ।
कामदार, इन्डियाबाट आउने कामदारलाई पनि हामीले त दिएका छैनौँ नि, कामदारले नपाएको होला।
अब कार्यक्रमको अन्त्यमा छौँ,
तर यहाँबाट बिहा गरेर गएकाहरूले, यहाँ हाम्रा छोरीहरू पनि त त्यहाँ गएका थुप्रै छन् नि, हजारौँ सङ्ख्यामा छन्, उनीहरूले पाएका छन्। काम गर्ने इन्डियामा त के प्रावधान छ भने नेपाल के सुनसरी जिल्ला के इटहरी में रहने वाले मनोज भुजेल का यह 1 बीघा जग्गा है, त्यस्तै ठ्याक्कै लेखेको पनि इन्डियामा जग्गा लिन पाउँछ। नेपालमा इन्डियाको फलानो ठाउँमा बस्ने मान्छेको इटहरीमा 1 कट्ठा जग्गा छ भन्ने अवस्था नेपालमा छैन बरु।
छौँ हामी। अब यो यहाँहरूको आन्दोलन कहिलेसम्म टुङ्गिन्छ? अन्तिममा छोटो
अब हेर्नुहोस्, अहिले हामी असहयोग आन्दोलन गर्दैछौँ।
चाडबाड पनि आइरहेको छ नेपालीको,
एकदमै मेरो शुभकामना छ र मेरो अपेक्षा छ कि यो दसैँभन्दा पहिला नै यो आन्दोलन टुङ्गियोस्। तर म फेरि पनि के भन्न चाहन्छु मनोजजी, हाम्रो घरमा मातम, किनभने हाम्रो घरमा लासहरू छ, हाम्रा घरका मान्छेहरू शहीद भएका छन्। हामी यदि दसैँभन्दा पहिला आन्दोलनलाई सम्बोधन गरिएन भने हामी यसपालिको दसैँ पनि मान्नेवाला छैनौँ, किनभने शोकमा दसैँ मानिँदैन, तपाईँहरूलाई थाहा छ।
भनेपछि अरूलाई पनि मान्न नदिने।
अनि त्यही म भन्दैछु, तपाईँको घरमा शोकमा छ भने दसैँ त्यो वर्ष तपाईँको घरमा दसैँ हुँदैन भन्ने कुरो आम नेपालीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो आन्दोलनलाई सम्बोधन गरिएन भने, हाम्रो चोट लागेको घाउमा मलम लगाइएन भने हामी यसपालिको दसैँ मान्दैनौँ र हाम्रो घरमा मातम भइरहँदा हाम्रा छिमेकीहरूका घरमा खुसियाली होस् भन्ने हामी कल्पना पनि गर्दैनौँ। त्यसको मार निश्चित रूपमा आम नेपाली जनतालाई पर्ने नै छ र आन्दोलन पनि फिर्ता हुने छैन।
र
त्यस कारणले मेरो रिक्वेस्ट हो, अन्तिमचोटिमा भन्दैछु, केपी ओलीलाई सद्बुद्धि आओस्। साँच्चैको नेपालीलाई माया गरेको हो भने, नेपाललाई माया गरेको हो भने सुशील कोइराला र प्रचण्डलाई पनि सद्बुद्धि आओस्। नभए यी नेपालका गद्दार हुन्। नेपाललाई समाप्त पार्न, फेलियर पार्न, मलाई लाग्छ यिनीहरू कतैबाट सञ्चालित छन्। नेपाललाई आर्थिक रूपले समाप्त र फेलियर पार्न बहाना हामी भइरहेछौँ। हामीलाई देखाएर यिनीहरूले नेपाललाई समाप्त पार्न चाहिरहेका छन्। यदि अलिकति पनि नेपालीपन यिनीहरूमा छ भने, अलिकति देशलाई माया गरेको हो भने र यहाँका जनतालाई माया गरेको हो भने हाम्रो जायज माग सम्बोधन होस्। नभए फेरि यहाँ तपाईँलाई अन्तमा एउटा कुरा अझै भनिदिँदैछु मनोजजी, हामी फेलियर भयौँ भने, बडा विनम्रता साथमा भन्दैछु, हामी फेलियर भयौँ भने, हाम्रो 8 बुँदे सम्झौता फेलियर भयो भने मधेसी जनता, मधेसी म जस्तै मधेसी युवाहरू चाहिँ अर्कैतिर अर्को मोडमा जान सक्नेछ। सिके राउतहरू बसिरहेछ, अरू पनि धेरै फन्डाहरू यहाँ छ। त्यतातिर यदि हाम्रा युवा मधेसी युवाहरू मोडियो भने यो अन्तहीन गृह युद्धमा यो देश जानेछ र सुडानतिर मोडिनेछ। त्यस्तो नहोस्, अलिकति सद्बुद्धि आओस् र हाम्रो आन्दोलनको सम्बोधन होस् भन्दै र फेरि यो आन्दोलनले गर्दाखेरि जुन नेपाली जनतालाई अलिकति असहज परिस्थिति भएको छ, इभेन विभिन्न व्यापार व्यवसायलाई असहज, मिडियाकर्मीलाई असहज भइरहेको छ, हामी आफैलाई असहज भइरहेको छ, यो सबैप्रति म क्षमा प्रार्थी छु र यो आन्दोलन भनेको पीडादायी नै हुन्छ त्यो भन्दै यहाँलाई म धन्यवाद दिन चाहन्छु।
आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो सद्भावना पार्टीका केन्द्रीय प्रवक्ता सन्तोष मेहतालाई यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद मलाई बोलाउनु भएकोमा।
कार्यक्रम एरिना विशेषको निर्धारित समय सकिसकेको छ र अर्को दिन फेरि अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुन्छौँ। एरिना विशेषबाट मलाई बिदा दिनुहोस्। नमस्ते।
अरू साबुन दुईटा, धोनी साबुन एउटा।